नमस्कार, म रचना पौडेल, प्रफिट न्युजमा स्वागत छ। नेपाल र भारतबीच कूटनीतिक सम्बन्धलाई थप मजबुत बनाउने उद्देश्यसहित परराष्ट्र मन्त्री शिशिर खनालले भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग नयाँ दिल्लीमा द्विपक्षीय वार्ता गरेका छन्। वार्तामा व्यापार, पारवहन, ऊर्जा, विकास सहकार्य, डिजिटल प्रविधि तथा जनस्तरीय सम्बन्ध विस्तारका विषयमा छलफल भएको बताइएको छ। दुवै पक्षले बहुआयामिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। भ्रमणका क्रममा सीमापार डिजिटल भुक्तानी प्रणालीको शुभारम्भ, भूकम्पपछिको पुनर्निर्माण अन्तर्गतका परियोजना हस्तान्तरण तथा भाषा अनुवाद प्लेटफर्म सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले कूटनीतिक माध्यमबाट सीमा विवाद समाधान गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। भारत भ्रमणमा रहेका मन्त्री खनालले आज नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आयोजित पत्रकार सम्मेलनमा नेपाल भारत बीचका सीमा सम्बन्धी समस्या वार्ता र कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल तयार रहेको बताएका हुन्। उनले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएकाले नेपालले भारत र चीन समक्ष आफ्नो आधिकारिक धारणा स्पष्ट गरिसकेको जानकारी दिए। उनले दुई देशका प्रधानमन्त्रीको सहमतिमा गठित समूहले तयार गरेको नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG प्रतिवेदन उनीहरूलाई नै बुझाउनु पर्ने समेत बताए। अन्तर्व्यवस्थापिका मञ्चको 11औं सम्मेलन 9 बुँदे टिकापुर सन्देशपत्र जारी गर्दै सम्पन्न भएको छ। सम्मेलनले संसदीय गतिविधिमा नागरिक सहभागिता बढाउन डिजिटल पार्लियामेन्ट प्रणाली विकास गर्ने, सङ्घ प्रदेश समन्वय सुदृढ गर्ने तथा कानुन निर्माण प्रक्रियालाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। साथै संसदीय बजेट कार्यालय स्थापना र जनप्रतिनिधिको क्षमता अभिवृद्धिमा जोड दिँदै 12औं सम्मेलन कर्णाली प्रदेशमा आयोजना गर्ने तय गरिएको छ। देशभर विद्युतीय गाडीको प्रयोग बढाउन सन् 2030 सम्म 10,000 चार्जिङ स्टेसन निर्माण गर्न सुझाव दिइएको छ। पूर्वाधार विकास मन्त्रालयको अध्ययन प्रतिवेदनले हाल सञ्चालनमा रहेका करिब 1000 चार्जिङ स्टेसन पर्याप्त नभएको उल्लेख गरेको छ। चार्जिङ पूर्वाधारको अभाव, ब्याट्री लागत, दक्ष जनशक्ति, निजी क्षेत्रको सीमित सहभागिता र पुनः बिक्री मूल्यलाई मुख्य चुनौतीका रूपमा औँल्याइएको छ। प्रतिवेदनमा इभी विस्तारबाट इन्धन आयात घट्ने, वायु प्रदूषण कम हुने, रोजगारी सृजना हुने र सार्वजनिक यातायात आधुनिकीकरणमा टेवा पुग्ने उल्लेख गरिएको छ। नेपाली सेयर बजारमा डिम्याट खाता खोल्न तथा पुराना खाताको विवरण अद्यावधिक गर्दा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेड CDSCले आगामी असार 1 गतेदेखि लागू हुने गरी यस्तो व्यवस्था गरेको हो। यो नियम लागू भएपछि सबै लगानीकर्ताले डिम्याट खातासँग राष्ट्रिय परिचय पत्र नम्बर आबद्ध गर्नुपर्नेछ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले असार 3 गतेदेखि सर्वसाधारणलाई IPO बिक्री गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित र वैदेशिक रोजगारीमा रहेकालाई सेयर बिक्री गरेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। सर्वसाधारणका लागि 14,27,60,000 रुपैयाँ बराबरको 14,27,600 किता सेयर छुट्याइएको छ। सेयर किन्न इच्छुक लगानीकर्ताले असार 8 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले 2 अर्ब 36 करोड 93 लाख रुपैयाँ लागतमा 12 मेगावाटको दुधकुण्ड खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले अन्डाको फार्म समर्थन मूल्य फेरि बढाएको छ। सङ्घले प्रतिक्रेट मूल्य 15 रुपैयाँ बढाएको हो। नयाँ मूल्य अनुसार एक्सेल अन्डा प्रतिक्रेट 560 रुपैयाँ, ठुलो 545 र मिडियम 515 रुपैयाँ पुगेको छ। पछिल्लो 11 दिनमै मूल्य वृद्धि गरिएको छ। सानो अन्डाको मूल्य भने प्रति पेटी 3000 रुपैयाँ तोकिएको छ। लगातार मूल्य बढेपछि उपभोक्तालाई अन्डा उपभोग गर्न पनि सोच्नुपर्ने अवस्था आएको छ। नबिल बैङ्कले Nepal Bharat Nepal cross border person to person P2P remittance सेवा सुरु गरेको छ। यसमार्फत नेपाल र भारतबीच डिजिटल माध्यमबाट तत्काल रकम पठाउन र प्राप्त गर्न सकिनेछ। नबिल बैङ्कमा खाता भएका भारतीय नागरिकहरूले आफ्नो मोबाइल ब्याङ्किङ एप एन ब्याङ्क प्रयोग गरी भारतमा तत्काल पैसा पठाउन सक्नेछन्। त्यस्तै नेपाली तथा भारतीय दुवै नागरिकहरूले नेपालमा रहेका नबिल ब्याङ्क प्रयोगकर्ताहरूलाई सजिलै र छिटो रकम पठाउन पनि सक्ने बैङ्कले जनाएको छ। NCHL र UPI को सहकार्यमा सञ्चालन हुने यो सेवाले सुरक्षित, छिटो र सहज डिजिटल भुक्तानीलाई प्रवर्धन गर्ने विश्वास बैङ्कले व्यक्त गरेको छ।
नेपाली बजारमा आज आइतबार पनि सुनचाँदीको मूल्य घटेको छ। सुन तोलामा 8,200 रुपैयाँ र चाँदी 335 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज एक तोला सुनको मूल्य 3,00,800 रुपैयाँ कायम भएको छ भने चाँदीको मूल्य 4,895 रुपैयाँ कायम भएको छ। गत शुक्रबार एक तोला सुन 3,09,000 रुपैयाँ र चाँदी 5,230 रुपैयाँमा कारोबार भएको थियो। भारतको अर्थतन्त्रले आर्थिक वर्ष 2025-26मा 7.7 प्रतिशतको जिडिपी वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरिएको छ, जुन अघिल्लो आर्थिक वर्षको 7.1 प्रतिशतभन्दा उच्च हो। यसैबीच भारतीय रिजर्भ बैङ्कले आगामी वर्षहरूमा महँगी थप बढ्न सक्ने सङ्केत गरेको छ। बैङ्कका अनुसार सन् 2027सम्म मुद्रास्फीति दर हालको 4.6 प्रतिशतबाट बढेर 5.1% पुग्ने अनुमान गरिएको छ। आर्थिक वृद्धि बलियो रहे पनि मूल्य वृद्धिको दबाव कायम रहने प्रक्षेपण गरिएको छ। भारतमा घरेलु एलपिजी सिलिन्डर 29 रुपैयाँले महँगो भएको छ। नयाँ दरहरू आजैदेखि लागू भएको छ। 14.2 किलोग्रामको ग्यास सिलिन्डरको मूल्य 913 भारूबाट बढेर 942 भारु पुगेको छ। भारतमा पछिल्लो 3 महिनामा ग्यासको मूल्य दुई पटक बढेको छ। यसअघि मार्च 7मा पनि सिलिन्डर मूल्य 60 रुपैयाँ बढाइएको थियो। तेल कम्पनीहरूले अन्तर्राष्ट्रिय बजारमा बढेको ऊर्जा लागत र घरेलु बिक्रीमा भएको नोक्सानीका कारण मूल्य बढाउनु परेको बताएका छन्। आजलाई प्रफिट न्युज यति नै। ताजा आर्थिक समाचारका लागि www.nepalprofit.com हेर्दै गर्नुहोला। नमस्कार।